जीवबले आमा बुबाले रिहाब सेन्टरमा राखेर बन्धक बनाएको भन्दै दिए उजुरी। जीवबका आमा बुबा भन्छन्, हामीलाई हाम्रै छोरा दिएन, एएनटीएफले लागु औषध खान दिएर राखेको छ।
एनटिएफले उसलाई खुवाएर यसरी सिकाएर राखेको छ, अब त घर जानु पर्दैन भनेर। हामी उसलाई भन्छौँ घर ल्याइदे भन्छ, हामी ल्याउँदैनौँ भन्छ। उसलाई भन्दा ऊ म जान्न भन्छ। जान्न किन भन्छ त, उसलाई खान दिएको छ, त्यहाँ नसालु पदार्थ फुल खान दिएको छ। आज दिउँसो नि भेट भएको थियो, ऊ फुल चार्जमा छ, म आमा बुवासँग जान्न भन्छ।
आज भेट्दा पनि ड्याडी होइन मम्मी होइन भन्ने यस्तो कुरा आउनु थालिसक्यो। अब यही फाइनली भेटियोमा खेल्दै रहेछ यिनीहरू बालाजुतिर। दूरले
उसले जति माग्छ त्यति दिने, अब उसलाई के माग्यो, उसको छोरो होइन केही होइन, कन्ट्रोल नगर्ने।
उसलाई के उसको बच्चा भए पो उसको हेल्थको बारेमा चिन्ता हुन्छ, बाबाआमालाई जति चिन्ता हुन्छ र अरूलाई।
नमस्कार, आर्टिस्ट खबरको एके सर्ट न्युजमा स्वागत छ। म गोपी कृष्ण। जीवब नामले चिनिने चर्चित ऱ्यापर सुदीप भण्डारी यतिखेर देश तथा विदेशका विभिन्न स्टेजमा कन्सर्ट गरिरहेका छन्। तर जीवबका आमा बुबालाई भने यतिखेर ठुलो तनाव सिर्जना भएको छ। जीवबले आफूलाई टर्चर दिएको भन्दै आमा बुबा विरुद्ध नै जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका छन् र त्यसै उजुरीको विरुद्धमा फेरि पनि आमा बुबाले पनि अर्को उजुरी दिएका छन्। र यतिखेर पत्रकार सम्मेलन गर्दै जीवबका आमा बुबाले एएनटीएफले आफ्ना छोरालाई कागजी सम्झौता गरेर देश तथा विदेशमा लगेको, कुनै पनि हिसाब किताब नदेखाएको र लागु औषध खान दिएको भन्दै आरोप लगाएका छन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
चर्चित ऱ्यापर सुदीप भण्डारी अर्थात् जीवबले आफूलाई रिहाब सेन्टरमा राखेर बन्धक बनाएको भन्दै उजुरी दिएका छन्। यस्तै उनका आमा बुवाले पनि त्यस विरुद्ध जिल्ला प्रशासन कार्यालयमा जाहेरी दिएका छन्। दुवैले एकअर्का विरुद्ध उजुरी दिएपछि प्रशासनले महानगरी प्रहरी परिसर काठमाडौँलाई छानबिन गर्न निर्देशन दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीका अनुसार यस विषयमा प्रहरीले छानबिन थालेको र दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। एसपी मैनालीले शुक्रबार छलफल निष्कर्षमा नपुगेको र सोमबारका लागि फेरि बोलाएको बताए। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले दुई पक्षबीच छलफल गराएका थिए। त्यस क्रममा जीवबले आफूलाई बुवा आमाले पहिलेदेखि नहेरेको र अहिले अनावश्यक हस्तक्षेप गरेको दावी गरेका थिए। तर दुर्व्यसनमा परेपछि छोरालाई सुधार्न आफूहरूले सुधार केन्द्रमा राखेको आमा बुवाको भनाइ थियो। यस्तै शुक्रबार जीवबका आमा बुवाले मिडियासँग कुरा गर्दै छोरालाई आफूहरूबाट टाढा राखेको, लागु औषध खुवाएको भन्दै एएनटीएफ टिमप्रति आरोप लगाएका छन्। जीवबको आमाले भन्नुभएको छ, एएनटीएफले हाम्रो कलाकार हो, हामीले सम्झौता गरेका छौँ भनेर राखेको छ। जीवबलाई हामीले राम्रो बनाएका छौँ, पैसा कमाएको छ भन्छन्। जीवबको आमाले छोरालाई पाउनुपर्ने पारिश्रमिक पाउनुपर्ने र छोरा जहाँ जहाँ जान्छन् त्यहाँ अभिभावक जान पाउनुपर्ने माग गरेकी छन्।
चाहिँ अब सकेसम्म आफ्नै घरमा ल्याउँछौँ, रियाब राखे पनि हामी रियाबमै राख्छौँ। एनटिएफबाट छुटेर लैजाने भन्ने कुरो गर्न खोजे होइन कि उसले पाउने पारिश्रमिक पाओस्, जहाँ जानुपर्छ हामी आमा बाउ छ जीवितै, आमा बाउको यहाँ हाम्रो सल्लाह बिना कहीँ लान नि पाइन्न। अथवा आफू खुसी हो डिल गर्ने के गर्ने, त्यसले कमाएको रुपियाँ पाउँदैन, उसको हेल्थै ठिक हुँदैन भने त किन लानु पर्यो? अन्डरग्राउन्ड बनाएर राखे भइहाल्यो नि, किन चाहियो होइन र? ए तिमीहरूलाई पैसा चाहिन्छ कि छोरो चाहिन्छ भन्छ, हामीलाई सबै थोक चाहिन्छ।
5 वर्षपछि विदेशबाट फर्किएका बुवाले आफ्नो छोरालाई भेट्न पनि नपाएको र भेट्न जाँदा एक्लै आउनुहोस् भन्दै एएनटीएफको जवाफ आएको बताएका छन्।
6 दिन 5 दिन कति भयो आज म आएको, आज उहाँ भेटेँ।
हिजो नि फोन गर्नुभयो, मेरो छोरा कहाँ छ ल्याइदेऊ भन्दाखेरि तपाईँ एक्लै आउनु न त, कसैलाई पनि नल्याउनुहोस् अरे। कहाँ छ भनेर लोकेसन नै भन्न नचाहने त अनि के हो त त्यस्तो चाहिँ?
अहिलेसम्म अस्ट्रेलिया काम गरेको पैसा चुक्ता गरेको छ। मैले अघि नै भनिसकेँ, 4 सौको 3 लाख रे, एउटा सौको 75,000, त्यसमा नि 30% होइन 90,000 उसले लैसक्यो।
भन्न पनि लाज मर्नु। छ्या
2,10,000 दिनुपर्ने, त्यही पनि दिएको छैन अहिलेसम्म।
आज मिडिया सामु जीवबका आमा बुवाले गरेका कुराकानी हेर्नुहोस्।
यो आवश्यकता यो किन यो राखियो अलिकति तपाईँले भन्नुहोस् त।
यो कुरा के हो भने म केही वर्षदेखि वैदेशिक रोजगारमा छु, मेरो दुईवटा बच्चा छन्, तर म केही वर्षदेखि घरमा आउन नपाएको कोरोनाको कारणले गर्दा एउटा बच्चा चाहिँ ठुलो चाहिँ कुलतमा फसेछ, एडिक्ट भएछ,
ठुलो भनेको चाहिँ
सुदीप भण्डारी
जी बाबु।
जसलाई हामी जीव भनेर चिन्छौँ।
जीव पनि भनेर चिनिँदो रहेछ। उसले छाडा छाडा शब्दहरू पनि हालेको पाएँ। मैले उसलाई कराएँ पनि, यस्तो अलि इम्प्रुभ गरेर सबैले सुन्न सक्ने किसिमको शब्द हाल भनेर भनेको थिएँ। पहिले म उहीँ हुँदैमा हो, नआउँदै हो, तर नि उसले मानेन। अहिले म आएँ 4-5 दिन भयो, आउँदा मान्छे घरमा छैन। घरमा सोद्धाखेरि कहाँ गएको भने काम गर्न गएको भने काम गर्न कहाँ गयो, एनटिएफमा। त एनटिएफबाट आएको छैन भने आएको छैन। एनटिएफले काममा लिएर गएको तर घर नपठाएको कुरा यस्तो छ। अब अहिले ऊ उहीँ छ, ऊ पुरा फुल एडिक्ट हो। तपाईँ अलिकति उसलाई खाना दिनुहोस्, उसले उसको क्यारियरको बारेमा केही छैन, वास्ता छैन। आफ्नो आमा बुवा आफ्नो पढाइ मतलब छैन। उसलाई तपाईँ एक पत्ता दिनुहोस्, ओके, सबैको ठिक ओके। एनटिएफले उसलाई खुवाएर यसरी सिकाएर राखेको छ, अब त घर जानु पर्दैन भनेर। हामी उसलाई भन्छौँ घर ल्याइदे भन्छ, हामी ल्याउँदैनौँ भन्छ। उसलाई भन्दा ऊ म जान्न भन्छ। जान्न किन भन्छ त उसलाई खाना दिएको छ, त्यहाँ नसालु पदार्थ फुल खाना दिएको छ। आज दिउँसो नि भेट भएको थियो, ऊ फुल चार्जमा छ, म आमा बुवासँग जान्न भन्छ। कारण के हो नजानको, वहाँ गयो भने हामी उसलाई करेक्सन गर्न चाहन्छौँ। त्यो नसाको जो क्वान्टिटी हो सकेसम्म जिरोमा झार्ने हाम्रो प्रयास हुने थियो, तर ऊ त्यो बिना बाँच्न सक्दैन। र ऊ यस कारणले ऊ म आमा बुवासँग जान्न, उहीँ बस्छु भनेर बसेको छ। यो ड्युटी एनटिएफकै हुनुपर्थ्यो कि तँ घर जानुपर्छ भनेर उसलाई सम्झाउनु पर्ने हो, तर उसले त्यसो गरेन। समस्या चाहिँ यो हो।
र आमाले भनिदिनु न, किनभने बुवा त बाहिर हुनुहुँदो रहेछ, जस्तो जीव भनेर हामीले चिन्छौँ होइन, तपाईँहरूको चाहिँ घरमा कति समय बस्नुहुन्थ्यो?
त्यही
पछिल्लो समय त अब विशेष गरी सोसियल नेटवर्क, युट्युब, टिकटकहरूमा जीवब नै छाउनु भएको छ। जस्तो उहाँ आउनुभन्दा अगाडि बुवाले जुन अहिले आएर पो यो कुरा निकाल्नु भयो, पहिला चाहिँ कस्तो थियो, घरमा आउने जाने थियो कि?
ठिकै थियो, घरमा आउने जाने थियो, अब पढ्न नि गइरहेको थियो, यता गएको थियो, हामीले राम्रै मानेका थियौँ। अहिले बढी यता राख्न थालेपछि यसले धेरै खाँदो रहेछ, अनि हामीसँग कुरा गर्न खोज्दैन उसले। अनि आज भेट्दा पनि ड्याडी होइन मम्मी होइन भन्ने जस्तो कुरा गर्न थालिसक्यो। त्यस्तो
रिसेन्टली जीवबले एउटा इन्टरभ्यू दिनुभएको थियो, त्यसमा चाहिँ मम्मीसँग मेरो रिलेसन राम्रो छैन, म एक्लै पकाएर खान्छु पनि भन्नुभएको थियो।
यस्तो त्यो हामी तल पनि खाना बनाउने, सटर अगाडि पसल छ, अब म एकजना हो, अर्को बाबु पनि छ पढ्न जान्छ। अनि हामी एउटा आउने टाइम अर्को आउने नमिल्ने के, अनि आफै जो आयो फर्स्ट उसले नै बनाएर खाने के। अनि खाजा चाहिँ छुट्याएर माथि राखिदिन्छु म, अनि बनाएको कुरा नि माथि लगेर राखिदिन्छु, अनि सटर लाएर जाने म। अनि उसले त्यो I mean खाना हामी एक्लै खान्नौँ भन्न खोजेको कुरो चाहिँ त्यो हो, त्यो छुट्टिएर बसेको ऊ होइन, त्यो घरमा राम्रै व्यवहारको हो। पहिला काम गर्ने पनि उही हो, पढ्न पनि उसलाई कसैले सक्दैन, त्यस्तो ट्यालेन्ट छ। अलिकति यो खाने बानीले गर्दाखेरि उसलाई चेन्ज गराउन सकिएन, तर उता गएपछि झन् धेरै खाँदो रहेछ।
कहिलेदेखि चाहिँ उहाँले कहिलेदेखि चाहिँ खान थाल्नुभयो तपाईँको हिसाबले?
हामीले त 11 पढ्दाखेरि चुरोटहरू खाएको चाल पाएको थियो, अनि त्यसपछि अनि गाँजा खान्छ अरे भने, अनि त्यसपछि के हो के हो क्या, अब हामी देख्दैन, गनाएको थाहा हुँदैन होइन, तर खाने रहेछ। खायो नि घरमा आएर त्यस्तो विधि लफडा चाहिँ गर्दैन थियो क्या, खाएर आउने राम्रैसँग, आज रिसाएर गयो भने नि एकछिनपछि आएर राम्रै कुरा गर्थ्यो क्या उसले। अनि निरन्तर गइरहेको थियो। अहिले त्यहाँ गएपछि झन् धेरै प्रयोग गर्दो रहेछ।
कति कति भयो उता एनटिएफमा?
त्यहाँ गएको त 15-20
सिक्किम गएको कहिले हो, त्यो दिनदेखि हो।
त्यो सिक्किम लग्यो नि, त्यो बेला कस्तो भने यो घरमा थियो, अनि घरमा त्यो प्लस डिभाइड भन्ने अर्को बाबुलाई शुद्ध नाम नभने पनि हुन्थ्यो भन्ला फेरि भोलि होइन, त्यो बाबुलाई शुद्ध त्यहाँका दुईवटा केटाहरूले घर ल्याइदियो। घर ल्याइदियो मतलब यही फाइनली भेटियोमा खेल्दै रहेछ यिनीहरू बालाजुतिर। अनि घर जान्छु म भनेर पैसा 2000 मागेर आएको अरे। अनि यिनीहरू फोन गरिरहेको थिए क्या, कहाँ छ जीव, कहाँ छ जीव, हामीलाई चाहिन्छ यान त्यान गरिरहेको थिएँ। ऊ त सुटिङमा व्यस्त छ भन्दा यिनीहरूलाई के रिस उठ्या हो कुनी, के के कपिराइट लगाइदिन्छु रे यान त्यान के के हो, तैँले केही गर्न पाउँदैन भन्न चाहिँ भने। त म बढार्दै थिएँ, उसले भित्रबाट कुरा गरेको सुनिरहेको थिएँ कि मैले, हो दादा हो दादा भनिरह।
अनि त्यो भने पनि ऊ डराउँछ क्या, डराउन चाहिँ सोझो छ क्या। अहिले भर्खर ल भाइ भनेर यसो अँगालो हाल्ने भने उसैसँग लुपुकै लाग्छ क्या मान्छे, त्यस्तो छ, कडा स्वभावको छैन ऊ। उसलाई त्यो भए भएर सजिलो भयो क्या सबैले प्रयोग गर्नलाई। अनि हाम्रो कुरा के भने अहिले अस्ट्रेलिया गयो, त्यसको हिसाब किताब हामीलाई देखाउन चाहन्न पहिलो कुरा।
एनटिएफले।
सिक्किम गयो, तेरो छोराको खातामा पैसा हालिदिन्छु, तिमीहरूलाई किन चाहियो, तिमीहरूलाई पैसासँग सरोकार रहेछ भन्न थाले। सरोकार त हामीलाई बच्चा चाहिन्छ, पैसा चाहिन्छ, हामी त्यो भन्छौँ कि हाम्रो बच्चा स्वस्थ बनाओस् न, राम्रो गाइड गरोस् न। हाम्रो घरमा हुँदाखेरि कस्तो थियो, अहिले कस्तो छ त्यो बच्चा। अब आज हामी हाम्रो हिसाबले,
फुल खाना दिएको छ नसालु पदार्थ, उसले जति माग्छ त्यति दिने।
आज हामी हाम्रो सुरले
अब उसलाई के माग्यो, उसको छोरो होइन केही होइन, कन्ट्रोल नगर्ने।
उसलाई के, उसको बच्चा भए पो उसको हेल्थको बारेमा चिन्ता हुन्छ, बाबुआमालाई जति चिन्ता हुन्छ र अरूलाई उसलाई रमाइलो बनाइदिने, उफारिदिने, नचाइदिने नचा।
तपाईँ उसलाई एक पत्ता दिनुहोस् नसालु पदार्थ, ओके उसले केही पनि चाहिँदैन, काम फ्रीमा गरिदिन्छ उसले, त्यस्तो मान्छे।
काम गर्न जाँदा उसको कुनै पनि कम्प्लेन आउँदैन फेरि, यति राम्रो काम गर्छ।
अनि उसलाई अहिले त्यसरी अन्डरमा राखेको छ, घर आउन दिएको छैन। उसले जे जे गर भन्यो उसले त्यतै भनिरहेको छ। ऊ आफ्नो उसले भनेको होइन, ऊ अहिले चार्जमा छ। दिउँसो उसले जे जे भन्यो मलाई, ऊ चार्जमा उसलाई खुवाएर ल्याएको छ। र एनटिएफको त्यो सिइओले उसलाई यसरी सपोर्ट गरेर अँगालो मारेर हिँडेको छ।
तपाईँले जुन कुरा यहाँ भन्नुभयो यो गुनासो उहाँहरूसँग राख्नुभयो कि भएन?
हामीले आजै डिस्कस भइसक्यो उहाँ,
तपाईँहरू आज पुलिस प्रहरीमा जानुभएको थियो होइन?
के भनिदिनु त्यो पनि के के गर्नुभयो?
यो कुरा
हामी घुम्दै घुम्दै गएको थियौँ त्यहाँ, तिनीहरू त्यहाँ रहेछ।
हामी हाम्रो सुरले त्यहीँ जाने भनेर गए होइन, हामी चाहिँ हाम्रो आफ्नो कामले, पर्सनल कामले हिँडेका थियौँ। हिँड्दाखेरि अनि एकपल्ट के रहेछ त यसको विषयमा लो न जाऊँ भनेर त्यहाँ जाँदा के भन्नुहुन्छ भन्दा हजुरको छोराको बारेमा एउटा लेटर छोडिराख्नुहोस् भने त्यहाँ हामीले चाहिँ एनटिएफले घर पठाउन मानेन। ऊ भन्छ हामीले चेन्ज गराएको तपाईँको छोरालाई, पैसा कमाखा, सो गर्ने हो, अहिले चलेको टाइम हो भन्छ उसले। सो त गरोस् न, त्यो हामीले रोक्दैनौँ क्या, त्यो ऊ जुन लाइनमा लाग्यो नि त्यो ब्याड पनि छैन क्या, राम्रो छ त्यो लाइन। अब अहिले चलेको भने त्यही लाइन हो, त्यो चलोस्, त्यो राम्रो छ, तर उसको पनि स्वास्थ्य खराब नहोस् हामी त्यो भन्छौँ। उसले पाउने पारिश्रमिक पनि पाओस्, एनटिएफले पाउने पनि पाओस् क्या। उसले बाहिर सो गर्दा कपिराइट लगाइदिन्छु भन्ने, उसले काम गरेर खान नपाउने, त्यो त मानसिक टर्चर होइन र।
एनटिएफसँग 4 वर्षको एग्रिमेन्ट छ जीवजीको भन्ने सुने।
नाइ नाइ त्यो जे नि छ।
खै हामीले त गरेको छैन,
हामी एग्रिमेन्ट मैले आजै पनि चौकीमा के भन्यो भने वकिल राखेर गरेको कागज साइनै भए पनि चित्त बुझेन भने च्यात्न मिल्छ, च्यातिन्छ पनि। त्यो 100 पल्ट च्यातेर बनाउन मिल्ने कागज त्यो जाबोले खाली पेपरमा साइन गरेर हामी मान्छौँ।
हामीलाई राख्नु नपर्ने उनीहरूले, उसलाई मात्रै सुटुक्क लगेर ल साइन गर भनेर हुने हो।
फ्यामिली राख्नु पर्दैन साइन गर्दा। ऊ मेरो आर्टिस्ट हो, मैले प्रयोग गर्न पाउनुपर्छ, त्यो त के अपहरणै गरेर लगेको जस्तो भइहाल्यो नि, त्यो कुरो होइन नि त।
घर जान नदिने, जान्न भनेको छ भनिदिन्छ, उसको ड्युटी हो घर पुऱ्याइदिने।
ड्याडी अप एन्ड डाउन त हाम्रो यहाँ भाइले गरिरहनु भएको थियो नि त अस्ति नै जाँदा।
उसलाई फुल खाना दिएको छ र यो यो गर भनेको छ, उसले त्यही गरिरहेको छ। सेम यो पोखराको घटना जस्तै हो
तपाईँहरूसँग आज जीवको भेट भयो, के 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 भन्नुहुन्छ जीवको बुवासँग भेट्दा कुरा?
भयो। घर जान्न भन्यो,
आजै हो भेट्यो, उहाँ आउनुभयो 4-5 दिन भयो। हामीले कन्ट्याक्ट गर्दाखेरि जीवब कहाँ छ भन्दा रियाबमा छ भन्यो। अनि कसको अथोरिटीमा लगेर रियाब राख्नुभयो भनेर हामीले सोद्धाखेरि हो अथवा होइन है यो थाहा छैन हामीलाई। अनि रियाब जान्छु भनेर गयो भने छोरोलाई ल्याएर त्यहाँ बाबुआमाले टर्चर दिए भनेर लेखेर साइन गर भनेर लगाइरहेको रहेछ त्यहाँ। हामी त हाम्रै सुरले गएको थियौँ। अनि अब उसलाई त साइन गर भनेपछि हेर तैँले साइन गरिनस् भने राम्रो हुँदैन, हेर के अब तलमाथि केही गरिदिन्छ, त्यस्तो मान्छेहरूको त के विश्वास। त्यो भएर अनि हामीलाई चाहिँ विश्वास न
उसलाई प्रेसर छ भित्रभित्रै, खाना दिएको छ, उसलाई खुसी बनाइदिएको छ, यसो यसो भन भनेको छ, उसले त्यही हिसाबले काम गरिरहेको छ जीवले।
उसले देखाउन चाहँदैन के भनिरहेछ।
म्याम तपाईँलाई एउटा क्वेसन है, केही टाइम अगाडि चाहिँ तपाईँकै घरमा बसेर चाहिँ एएनटिएफको टिम पनि आउनु भएको थियो, केही अगाडि एउटा भिडियो पनि भएको थियो, बाहिर आइरहेको थियो होइन। उहाँहरूले चाहिँ रियाबमा राख्ने र एएनटिएफले नै जिम्मा लिने भन्ने कुराहरू पनि भएको थियो जस्तो लाग्छ मलाई।
मेरो घरमा होइन त्यो।
त्यो कुरा भिडियो आएको थियो।
जुन पोखरा गयो नि, यो पोखरा गएको हाम्रे सर सल्लाह घरायसी सल्लाहले पठाएको होइन के। जुन त्यहाँको एकजना फटाहा केटोले जाम यही बेला होटेल पछि पैसा आउँदो रहेछ जीवब आउने भनेपछि अनि प्रयोग गरौँ कन्सर्ट सो भनेर यसलाई रातारात 20,000 माग के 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 भनेर लगाइदिएछ। र म भर्खर ड्युटीबाट घर गएको थिएँ, जाने बित्तिकै लो मम्मी पैसा चाहियो 20, म पैसा चाहियो 20। मैले यति गाली गरेको छु छोरालाई, यस्तो जाडो मौसममा भाइ घर थिएन नजाऊ भन्दाखेरि एकैछिनमा त्यो दाइसँग अँगालो हालेर गएको थियो, मानिहाल्यो क्या। अनि अब बाध्य हुनु परेन जाऊ भन्नलाई। अनि त्यहाँ जाने कि जाने भनेर 5,000 रुपियाँ मैले पैसा र अनि घरबाट 1,800 रुपियाँ झिकेर दिएर लो राम्रोसँग जाऊ, सम्पर्कमा आउँदै गर, अपडेट दिँदै गर भन्दाखेरि उसले चाहिँ आज गयो बेलुका 5 बजीतिर कति बजे निस्किएको थियो घरदेखि भिडियो बनाउँदै कि अथोरिटी लिएको भनेर बनाउँदै गएको रहेछ घरभन्दा उता नहरसम्म। हामी त्यो कुरो नि मान्दैनौँ। त्यसले हाल्नु थियो त त्यो सरापेको भिडियो किन हाल्दैन त फेरि? मैले सराप नराम्ररी गाली गरेको छु मैले मेरो छोरालाई, यस्ताको पछि लाएर हिँड्ने त यो कहाँको त कहाँको भनेर मैले कति भन्दाखेरि नराम्रो वर्डहरू नै हालेको छु मैले, तर त्यो चाहिँ छैन क्या। लाइभ बसेर उसले दिइरहेको थियो क्या हामीलाई, हामीले हेरिराख्यौँ त्यो सबै युट्युबतिर त्यो हो। अनि त्यसपछि उद्धार गरेर उसलाई त्यसो गरेछ। 4 दिनसम्म छोरो सम्पर्क आएन पोखरामा। 4 दिनसम्म नआउँदाखेरि हामी एकदम तनावमा भाइ गोर्खा गएको थियो, हाम्रो घर त गोर्खा हो, अनि गोर्खा गएको थियो। अनि भाइलाई बोलाएँ यस्तो यस्तो म्यासेज आयो आइज भनेर, अनि भाइ आयो। अनि राति राति खोज्न जाँदाखेरि अब एनटिएफको अब के के रे के मिडिया रे, अब तपाईँको के को को हो अब वकिल रे के के को त्यहाँ पेपर तयार पारेर तँ अबदेखि हामीसँगै बस्ने काम गर्ने भनेर उसलाई बनाइसकेको रहेछ। अनि उसले पनि भने नि म सुध्रिन चाहन्छु भने त राति भेटेको हामीले इमाडोलमा भेट्दाखेरि अनि ल त ल एनटिएफलाई आज मैले छोराहरूलाई जिम्मा दिएँ, ऊ सुध्रिन चाहन्छु भनेको छ, सुध्रिन चाहन्छ भने उसलाई मैले आज एनटिएफको जिम्मा लाएँ भनेको त होल जिन्दगी जिम्मा लायो र हामीले एनटिएफलाई। अनि त्यो कुरो पोइन्ट समातेर कुरा गर्न देखाउँदै थियो क्या आज। त्यस्ता प्रुफ त हामीसँग कति छन् कति छन्, त्यो कुनै पनि मान्ने हुँदैन। अनि जीबाबुले साइन गरे भनेर भन्यो आज। जीबाबुलाई सोद्धाखेरि पहिला खाली पेपरमा साइन थियो मम्मी, हानिदियो भन्यो हानिदियो। अब उसलाई बाल छैन के, अब भर्खर 20 वर्षको केटो हो, ऊ त जता लरकै उतै।
जता खाना भयो उतै हो, खाना दियो भने
अहिले भर्खर भाइहरूसँग दुश्मनी भयो भने नि ऊ अर्को बाबुसँग बात मार्दाखेरि होइन दाइ मिल्नुपर्छ भन्न आइपुग्छ क्या त्यो। त्यस्तो छ। उसँग कला छ, ट्यालेन्ट छ, उसलाई कसैले पनि गिराउन सक्दैन, यही बेलामा प्रयोग गरेका हुन्। तर भोलि भविष्य यसको छैन पनि। अब भोलि लत्याएर रोडमा फालिदिन्छन्, आखिर यहाँ आउँछन्, आउँछ बच्चा हामी कहाँ? अब पीडा त छ नि बाबुआमालाई। त्यही हो। आजै उसैले के भन्यो, म बाबुआमासँग जाँदै जान्न, जान्न किन भन्यो त बाबुआमासँग?
उसलाई सिकाएको छ, यसो यसो भन्नु भनेर सिकाएको छ एनटिएफले।
रियापै हाले पनि हामी हाल्छौँ नि हाम्रो बच्चालाई, अनि रियापै हाल्न पऱ्यो नि हाम्रो बच्चालाई, हामी रियाप हाल्छौँ। अस्ति नै हालेर राखे हो हामीले, अस्ट्रेलिया जानुभन्दा अगाडि हामीले पैसा तिरेर राखे हो, एनटिएफले तिरिदियो र त्यो पैसा एनटिएफले हामीलाई गरेको थिएन त त्यतिखेर। अब अस्ट्रेलिया जाने भन्यो, बच्चाले नि उ गर्यो। अब अहिले चलेको बेला जाऊ न त देश विदेश घुमोस्, केटो हो, अब भोलिका दिनहरूमा के हुन्छ भनेर त्यसमा चाहिँ मैले ओके गरेको छ है। फेरि जान्छु भनेको बेलामा जाने हो भन्यो उसले नि, र अनि हामीले गएर ल जाने हो भने जाऊ भनेर भने। त्यसमा अथोरिटी छ। सिक्किम गएको अरे, अब अस्ट्रेलिया गएको अरे, कुरा छ। मेरो बाउलाई के अरे पैसा दिनु पर्दैन, मेरो आमालाई पैसा दिनु पर्दैन, मेरै अकाउन्टमा पैसा जम्मा गर्नुपर्छ। अस्तिसम्म यहाँ एउटा मेसेज पनि छ उसले पठाएको, एनटिएफको टिम हाम्रो घरमा आएको थियो। आउँदाखेरि अस्ति भर्खरको कुरो है फेरि, त्यो आउँदाखेरि मैले के भनेको थिएँ भने त्यहाँको अब उनीहरू स्टाफ हो अरे ती केटाहरू 20% एनटिएफलाई हुन्छ, 80% जीवबलाई हुन्छ, जीवबको फ्यामिलीलाई हुन्छ। जीवबलाई हामीले पकेट मनी दिने कति हो हामीलाई थाहा छ, कि ऊ परिवार भएको मान्छे हो र उसलाई हामीले होइन अब छोडिदिनु पनि अब एज पनि भएको छैन, फ्यामिलीवाला मान्छे पनि होइन त्यो। त्यही भएर हामीले चाहिँ उसलाई चाहिँ अब सकेसम्म आफ्नै घरमा ल्याउँछौँ, रियाब राखे पनि हामी रियाबमै राख्छौँ। एनटिएफबाट छुटेर लैजाने भन्ने कुरो गर्न खोजे होइन कि उसले पाउने पारिश्रमिक पाओस्, जहाँ जानुपर्छ हामी आमा बाउ छ जीवितै, आमा बाउको यहाँ हाम्रो सल्लाह बिना कहीँ लान नि पाइन्न। अथवा आफू खुसी हो डिल गर्ने के गर्ने, त्यसले कमाएको रुपियाँ पाउँदैन, उसको हेल्थै ठिक हुँदैन भने त किन लानु पर्यो? अन्डरग्राउन्ड बनाएर राखे भइहाल्यो नि, किन चाहियो होइन र? ए तिमीहरूलाई पैसा चाहिन्छ कि छोरो चाहिन्छ भन्छ, हामीलाई सबै थोक चाहिन्छ। एक त स्वास्थ्य ठिक हुनु पर्यो उसको, उसको स्वास्थ्य ठिक नहुन्जेलसम्म उसले पोजिटिभ कुरै गरे छैन आज पनि।
उसलाई कन्ट्रोलमा ल्याउनु पऱ्यो त्यो नसा सेवनबाट।
अब
उसलाई फुल खाना दिएको छ।
तपाईँले पुलिसमा गएर के उजुरी दिनुभएको हो कि के भनेर दिनुभएको छ?
दिएको छ आज। उनीहरूले ड्याडी मम्मीले मानसिक टर्चर दियो भनेर हालेको रे फर्स्ट।
ए ओके।
पुलिसमा।
हजुर,
हामी जाने कुरो पनि छैन, हामीलाई सल्लाह पनि छैन कि हामी त हाम्रै सुरले मेरो आफन्त छ त्यहाँ बाबु भाइहरू छोराहरू, उनीहरू कहाँ त्यहाँ नासो पुर्याउनु जाँदै थियौँ हामी त आफू खुसी लैसकेको रहेछ कि उसलाई।
उहाँ भेट्यौँ हामीले।
हामीले त उहाँ भेटेको, हामीलाई कसैले खबर गरे छैन यहाँ जीव आएको छ। अब ड्याडी आउनुभयो 4-5 दिन हुँदाखेरि छोरालाई कन्ट्याक्ट गर्न खोज्दा कहाँ छ मेरो छोरो भनेर भन्दाखेरि के भन्यो, मेरो छोरो अच्छा के अरे तपाईँको छोरो छ कतै, कहाँ छ त नि, न मारिदिइसक्यो के थाहा त, एक बढी खुवाएर मारिदिएर मऱ्यो भनिदिने पो हो कि, जे नि भन्छ यस्ता मान्छेहरूले त, विश्वास छैन यस्ताको त। अनि खोज्छौँ हामी कहाँ छ भनेर, रातभरि हामी सुते छैन छोरा कहाँ छ भनेर।
यो प्रयोग गरे होइन त तिनीहरूले। भोलि लत्याएर रोडमा फाल्दा छोरा आइपुग्छ हामी कहाँ, अनि तेरो छोराको यति वर्ष कन्ट्याक्ट छ अरे, उति मान्दैन त्यस्तो कन्ट्याक्ट सन्ट्याक्ट, लो जाऊ के गर्छ जाऊ, तिम्रो खुसीले कन्ट्याक्ट गरेर हुन्छ। एउटा खाने बच्चालाई खुवाएर उमेर पुगेको नागरिकता बनेको अरे, एउटा कुरो सुन्नुहोस्, उमेर पुगेको नागरिकता मान्छेले नसामा जे नि गर्छ, पागलले के गर्छ लु भन्नु न, त्यस्तै त हो नि नसा सेवन गरेपछि। अनि हो त्यो भएर हामी मान्दैनौँ यो कुरो, तपाईँहरूले जे गरे नि हामी तपाईँसँग गिरेर बात मार्दैनौँ भनेर आएँ मैले। अब के भन्छ
पुलिसमा चाहिँ के लेखेर दिनुभएको छ तपाईँहरूले, के भन्नुभएको छ?
पुलिसले भन्नुभएको कि अब हजुरको पहिलो प्रायोरिटी बाबुआमाको बच्चा हो, बाबुआमाले पाउनुपर्छ, बाबुआमाले लान्छु भनेपछि उहाँहरूको बच्चा उहाँहरूले लान पाउनुहुन्छ भन्ने कुरो छ। मेरो आर्टिस्ट हो म लान्छु भने यसरी अँगालो हालेर राखेको छ त एकजनाले।
र बुवा चाहिँ भन्दैन, तपाईँ भर्खर विदेशबाट आउनुभएको रहेछ है, छोरोलाई त बाहिरबाट हेर्दाखेरि त अलिक पपुलर हुनुहुन्छ सबैजना, जीवब जीवब भन्छ।
पपुलर त छ,
पपुलारिटीको बारेमा त केही कुरा गरेकै होइन है, उसको जो नेगेटिभ ऊ छ एडिक्सनको बारेमा मात्रै कुरा गरिरहेछौँ।
तपाईँलाई चाहिँ कस्तो,
हाम्रो उद्देश्य यही हो कि उसलाई घर लाने, एडिक्सन कम गर्ने, करेक्सन गर्ने, यो उद्देश्य हो। तर ऊ त्यहाँबाट निस्किन गाह्रो छ क्या, उसलाई गाह्रो छ।
ऊ डराउँछ क्या पहिला कुरो,
एनटिएफले हेल्प गरेको छैन, एनटिएफले उसैलाई ठिक छ त नजा भनिदिएको छ, उसले मागे जति खानेकुरा दिएको छ र ऊ उतै खुसी छ।
तेरो लाइफ यहीँ छ अरे।
कुरो भएको त्यस्तो
र तपाईँहरू आफैले भनिरहनु भएको छ जीवबले चाहिँ लागु पदार्थ खानुहुन्छ, एकदम नसामा भएको, यसको जिम्मेवारी त आमा बुवाको पनि त हो नि त होइन?
खान्छ त नि, त्यो त भनिरहेको छ। आमा बुवा पनि हो त नि, अब बुवा
अनि आमा बुवा
आमा बुवा नै हो नि त होइन? साथी सङ्गति कस्तो गर्ने, एउटा कस्तो शिक्षा दिने भन्ने कुरा जुन अहिले तपाईँहरूले गुनासो पनि आइरहनु भएको छ।
त्यो शिक्षा यस्तो भाइ, म यसको एन्सर दिन्छु कि उहाँ घर हुनुहुन्थेन, 4-5 वर्षमा आउनुभएको, त्यतिखेर बच्चा राइट थियो। बच्चा जब कलेज जान थाल्यो, कलेज जान थालेपछि विभिन्न के साथीहरूसँग टच भयो। अब अहिलेको जेनेरेसन त्यही हो, सबै साथीहरू खाने रमाइलो गर्ने, त्यो त अब बाहिर नि देखिन्छ हामीहरूले। अब उसले चाहिँ त्यसलाई
तर लिमिटसँग खाँदो रहेछ उनीहरू। यो चाहिँ अब ओभरडोज हुने गरेर होइन, वाइल्ड हुने गरेर खाइदिन्छ।
ऊ चाहिँ।
आजको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। जीवबसँग जोडिएका अन्य समाचार अन्य रिपोर्टमा लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।